नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। प्यानक्रियासले यथेष्ट मात्रामा इन्सुलिनको विकास गर्न नसक्दा वा शरीरले उत्पादन गर्ने इन्सुलिनलाई शरीर आफैले प्रयोग गर्न नसक्दा मानिसलाई मधुमेह हुने गर्छ। मधुमेह अर्थात् डायबिटिसलाई चिनी रोग पनि भनिन्छ। नेपालमा यो रोग लागेका मानिसहरू धेरै छन्, तर कतिपयलाई मधुमेह भएपछि के खान हुन्छ र के खान हुँदैन भन्ने सही जानकारी छैन। त्यसैले आज हामी हजुरहरूलाई मधुमेहको कारण, लक्षण र यो हुँदा के खाने र के नखाने भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला। अब जानौँ मधुमेह अर्थात् डायबिटिसको कारण। पेनक्रियाजले इन्सुलिन नामको हर्मोन नबनाउनु, वंशानुगत कारण, आरामदायी जिन्दगी बिताउनु, परिश्रम र व्यायाम बिल्कुलै नगर्नु, बसी बसी काम गर्नु, धेरै खाना खानु, गुलियो चिज धेरै खानु, अत्यधिक मद्यपान गर्नु, धेरै मानसिक काम गर्नु, मानसिक तनाव, बोसो लाग्नु या मोटाउनु, चिन्ता, कलेजोको काममा कमी आदि कारणले मधुमेह हुन्छ। अब जानौँ मधुमेहको लक्षणहरू। यो रोगको लक्षणको रूपमा तिर्खा धेरै लाग्नु, बारम्बार भोक लाग्नु, पिसाब धेरै लाग्नु, शरीरको ओजन घट्नु, कमजोरी हुनु, चिलाउने रोग लाग्नु, छाला सुक्खा हुनु, टाउको दुख्नु, घबराहट हुनु, उत्तेजनाको कमी, रगत र पिसाबमा शर्करा देखिनु, नपुंसकता आदि हुन्। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। अब जानौँ मधुमेह भएको बेला के खाने। नम्बर 1, गहुँ, जौ 2-2 किलो र 1 किलो चना मिसाएर पिसाएको चोकर सहितको पिठोको रोटी खाने। नम्बर 2, तरकारीमा करेला, मेथी, सैजन, पालुङ्गो, घिरौला, सलगम, परवल, लौका, मुला, बोडी, मुलाको साग खाने। नम्बर 3, फलमा जामुना, कागती, अमला, टमाटर, सुन्तला, मौसम खाने। नम्बर 4, मेथीको दाना 25 देखि 100 ग्रामसम्म हरेक दिन खाली पेटमा तरकारी बनाएर पिठोमा मिलाएर वा दालसँग नियमित रूपले खाने। नम्बर 5, चिनी नहालेको चिया, कफी, दुध खाने। गुलियोको लागि सेक्रिन, एस्परेटमको गोली खाने। नम्बर 6, कमजोरी भगाउनको लागि काँचो नरिवल, बदामको दाना, काजु, सोयाबिन, खसीको मासुको सुप, दही खाने। नम्बर 7, क्रोमियमको कमीले इन्सुलिन बन्नमा रोकावट उत्पन्न गर्छ। अतः यो प्राप्त गर्नको लागि फुलकोपी, च्याउ, सुकेको मेवा, चोकर सहितको अन्न धेरै मात्रामा खाने। नम्बर 8, खाना एकैचोटि नखाएर थोरै थोरै दिनमा 4-5 पटक खाने। नम्बर 9, जडीबुटीमा निमको गोली, पात, अदुवा, बेसार, लसुन, धनियाँ, दालचिनी, अजमोद खाने। अब जानौँ मधुमेह भएको बेला के नखाने त। नम्बर 1, भात, मासु, अन्डा, माछा, दुधको पाउडर, समोसा, घिउ, मक्खन, मैदाबाट बनेको चिज, आलु नखाने। नम्बर 2, गुलियो खाद्य पदार्थ जस्तै चिनी, सक्खर, मह, ग्लुकोज, मिठाई, जाम, जेरी, टफी, चकलेट, आइसक्रिम, खीर, हलुवा, पिडालु, सक्खरखण्ड, आँप, पेडा, मेवा, केरा, सरबत, कोल्ड ड्रिङ्क्स, अङ्गुर, चिनीयुक्त चिया आदि नखाने। नम्बर 3, तिल, आलु, आलु चिप्स, मासको दाल, पुडी, परोठा, कचौरी, समोसा, चाट नखाने। नम्बर 4, मद्यपान, चिसो पानी, बरफ नपिउने। नम्बर 5, आवश्यकताभन्दा बढी खाना नखाने। साथीहरू, यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस्। यदि हजुरलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्।